अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसस्तथापस् पर्शे च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन गर्दै हार्दिक सुप्रभात भन्दै कार्यक्रम भविष्य दर्पणमा स्वागत गर्न चाहन्छु। म त्रिविक्रम कोइराला उपस्थित भइसकेको छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पण लिएर र भविष्य दर्पणमा यहाँहरूकै प्रश्नहरू समेटिने गरेका छन्। यहाँहरूलाई थाहै छ, हामी विगतका धेरै समयदेखि यहाँहरूका ज्योतिषीय जिज्ञासाहरूलाई समावेश गर्दै ज्योतिषसँग सम्बन्धित आयामका बारेमा, योगका बारेमा, खगोलीय अवस्थामा रहेका ग्रहहरूले पृथ्वीमा रहेका विभिन्न स्थानमा विभिन्न तत्त्वहरूमा कस्तो प्रभाव पार्छन्, त्यति मात्र नभएर मानव शरीरमा, मानव चेतनामा, मानव शरीरमा रहने ऊर्जाहरूमा कस्तो प्रभाव पार्ने गर्दछन्, त्यसको माध्यम के हो, त्यसको गति के हो, यावत विषयहरूमा चर्चा गर्दै आइरहेका छौँ र यहाँहरूका प्रतिक्रियाको पनि अपेक्षा राख्दछौँ यस कार्यक्रममा। र दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत गर्दै अभिवादन गर्दै कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। र पञ्चाङ्ग उठान गर्नु पूर्व दर्शकवृन्द, आज सप्ताहको पहिलो दिन आइतबार रहेको हुनाले रविवारका दिन यहाँहरूका नै राशिफलहरू हामी राख्ने गर्दछौँ। साप्ताहिक राशिफल पनि हामीसँग रहने गर्दछ आइतबारको दिन र त्यसका साथै सप्ताहमा पर्ने विशेष पर्व दिवसहरू के के छन् त, यी विषयहरू पनि हामी यहाँहरू समक्ष राख्नेछौँ भने ज्योतिषीय विषयका केही योगहरू छन्, ती योगहरूका बारेमा पनि हामी चर्चा गर्नेछौँ र कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल चैत्र महिनाको 10 गते रविबार, चन्द्रमाका आधारमा चैत्र कृष्ण पक्ष नवमी तिथि रहेको छ भने नक्षत्रमा पूर्वाषाढा नक्षत्र रहनेछ, योगमा बरियान योग रहनेछ भने करणमा तैतिल करण रहेको छ। दिवा 1:04:08 तत्पश्चातको समय गरकरणको रहनेछ। चन्द्रमा धनुराशिमा रहनेछन् अहोरात्र। त्यस्तै गरेर सूर्योदय प्रातः 6:06:49 हुँदैछ। त्यस्तै गरेर सूर्यास्त साँझ 6:15:56 हुनेछ। 23 मार्च 2025 रहेको छ आजको दिन। र दर्शकवृन्द, यो साता विशेष प्रकारको एउटा योग पनि परेको छ, त्योको बारेमा म चर्चा गर्नेछु कार्यक्रमको अवधिमा र यहाँहरूका प्रश्नहरूलाई पनि समावेश गर्दै जानेछु। र राशिफलबाट यहाँहरूको दिन कस्तो रहनेछ भन्ने विषयमा प्रवेश गर्न चाहन्छु। साप्ताहिक राशिफल प्रस्तुत गर्नु पूर्व यो साता 2081 साल चैत्र महिनाको 10 गते आइतबारदेखि चैत्र महिनाको 16 गते शनिबारसम्मको साप्ताहिक राशिफल रहेको छ हामीसँग। र यी साता पर्ने, यो साता पर्ने, यी गतेको मध्यमा पर्ने विशेष पर्वहरू के छन्, दिवसहरू के छन् त, यसका बारेमा चर्चा गरौँ। तत्पश्चात राशिफल उठान गर्नेछु। 11 गते सोमबार विश्व क्षयरोग विरुद्धको दिवस परेको छ। त्यस्तै गरेर 12 गते मङ्गलबार पापमोचनी एकादशी व्रत परेको छ। यो दिन व्रत बस्नाले र यो दिन देव स्तुति गर्नाले, विष्णु भगवानको आराधना गर्नाले, उपासना गर्नाले समग्रमा जान अन्जानमा भएका पाप कर्महरूबाट प्राप्त हुने जुन दण्ड छ, भगवत दण्ड यसलाई भनिन्छ, त्योबाट छुटकारा प्राप्त हुन्छ र पापको मात्रामा कमी आउँछ।
पापबाट हुने प्रतिफल, जान अन्जानमा भएका गलत कार्यबाट हुने जुन प्राप्त हुने जुन प्रतिफल छ त्यो प्रतिफलमा कमी हुन्छ र छुटकारा प्राप्त हुन्छ। मनोकांक्षाहरू मनोइच्छाहरू पूर्ण हुन्छन् भन्ने विश्वास पनि रहेको छ। पाप मोचनी एकादशी। त्यस्तै गरेर 14 गते बिहिबार प्रदोष व्रत परेको छ भने वारुणी नामक योग परेको छ। वारुणी नामक योग, यो योग के हो त? जस्तो दुई पुष्कर त्रिपुष्कर योगहरू रहने गर्दछन्। तपाई हामीले क्यालेन्डर हेर्दा, पञ्चाङ्ग हेर्दा, पात्रो हेर्दा देख्ने गरेका हुन्छौँ। दायाँ साइडमा विभिन्न पर्व, व्रत, दिवसहरू लेखिएका हुन्छन्। त्यसमा कति कुराहरू ज्योतिषीय कुराहरू यस्ता छन् जुन ज्योतिष विषयमा त्यसको ठूलो महत्त्व रहने गर्दछ। त्यस्ता विषयहरू पञ्चाङ्गमा, पात्रोमा समावेश गरिएको हुन्छ। र के हो त वारुणी नामक राजयोग? यो योग परेका दिन के कस्ता कार्यहरू गर्ने र यो योग कहिले पर्ने गर्छ, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। र वारुणी नामक योग रहेको छ भने 15 गते शुक्रबार पिशाच चतुर्दशी परेको छ। भद्रकाली पीठमा लिङ्ग उठाउने दिन पनि परेको छ। उक्त दिन 16 गते शनिबार दर्श श्राद्ध अमावस्या पितृ दिवस भन्न सकिन्छ यसलाई, अमावस्यालाई, औँसीलाई। त्यसको साथै घोडे जात्रा पनि परेको छ उक्त दिन। र दर्शकबिन, राशिफलतर्फ प्रवेश गरौँ र समग्र 12वटा राशिका लागि यो साता कस्तो रहनेछ र साताले के भन्छ, यो सप्ताह यी 12 राशिका लागि कस्तो अवस्था बन्दै जानेछ, सम्भावनाहरू के के रहनेछन् त, कुन रङ शुभ हुनेछ यो साताको लागि यहाँहरू समक्ष राख्नेछु। र सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि यो साता परोपकारी कार्य तथा सामाजिक सेवामा रुचि बढ्ने समय रहनेछ। सुरुवातमा केही आर्थिक अभाव महसुस हुन सक्छ, तर मान्यजन तथा शुभचिन्तकहरूको सहयोगले वित्तीय पक्ष सुदृढ बन्ने देखिन्छ। सोमबार र बिहिबार तपाईको आत्मबल उच्च रहने भएकाले महत्त्वपूर्ण निर्णय लिन सहज बन्नेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा झुकाव बढ्ने देखिन्छ, जसले मानसिक शान्ति दिलाउनेछ। स्थान परिवर्तनको सम्भावना देखिन्छ। साताको अन्त्यमा आफन्त तथा प्रियजनहरूको साथ पाइनेछ भने जसले गर्दा तनाव कम गर्न मद्दत गर्नेछ आफन्तको सहयोगले। यदि कुनै अवरोधहरू थिए भने ती हट्दै जानेछन्। कुनै कार्यगत अवरोध पूर्व समयमा थिए भने ती हट्दै पनि जाने समय रहनेछ। सुख समृद्धिमा वृद्धि हुनेछ। आत्मविश्वास बढ्दै जाने देखिन्छ। अनावश्यक खर्चमा नियन्त्रण गर्नेतर्फ भने ध्यान दिनुहोला। सही योजनासहित अघि बढेमा सफलता हात लाग्नेछ। यो साता रातो रङ र मङ्गलबार शुभ रहनेछ मेष राशिका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। वृष राशिका लागि यो साता कस्तो रहनेछ त? साताको सुरुवातमा वरिष्ठ तथा अनुभवी व्यक्तिहरूबाट अपेक्षित सहयोग प्राप्त हुने देखिन्छ। यदि कुनै महत्त्वपूर्ण कार्य अघि बढाउने योजना छ भने यसलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्दा सफलता मिल्ने समय पनि रहनेछ। न्यायिक तथा प्रशासनिक कार्यहरूमा सामान्य अवरोध आउन सक्छ, त्यसैले सजग रहनु राम्रो हुनेछ। पारिवारिक जीवनमा केही असमझदारी उत्पन्न हुन सक्ने देखिन्छ भने विशेष गरी घराइसी विवाद बढ्ने सम्भावना रहेको छ। धैर्यताका साथ समस्या समाधान गर्न खोजेमा सम्बन्धहरूमा सुधार हुने समय पनि रहेको छ। साताको मध्यभागमा अध्ययन तथा ज्ञान वृद्धिका अवसरहरू प्राप्त हुनेछन्। यदि अध्ययनरत हुनुहुन्छ भने तपाईको मेहनतको उचित प्रतिफल प्राप्तिको समय रहेको छ। यो साताको अन्त्यमा सामाजिक दायरा विस्तार हुने सङ्केत देखिन्छ। नयाँ मित्रको सुरुवात हुन सक्छ, जसले भविष्यमा तपाईलाई फाइदा पुर्याउनेछ। यात्राको सम्भावना छ भने विशेष गरी व्यावसायिक वा शैक्षिक प्रयोजनका लागि यात्रा गर्नुपर्ने हुन सक्छ। राजनैतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, राजनीतिक तथा सामाजिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि भने यो समय अत्यन्त व्यस्तताको समय रहनेछ। यो साता आयस्रोत स्थिर रहने भए पनि अनावश्यक खर्चमा भने नियन्त्रण गर्न आवश्यक देखिन्छ वृष राशि हुने व्यक्तिहरूले। र वृष राशि हुने व्यक्तिहरूका लागि सोमबार शुभ रहनेछ। त्यस्तै गरेर सोमबार शुभ रहने भएकाले सेतो रङ शुभ देखिनेछ वृष राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि कस्तो रहनेछ त यो साता? मिथुन राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा स्वास्थ्य सम्बन्धी केही समस्या देखिन सक्छ, जसका कारण उपचारमा खर्च बढ्न सक्छ। विशेष गरी खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। सोमबारदेखि पारिवारिक असमझदारी हट्दै जानाले सम्बन्धमा सुधार आउनेछ। सृजनात्मक क्षेत्रमा रुचि बढ्ने देखिन्छ। नयाँ विचारहरू प्रादुर्भाव हुने हुनाले विशेष प्रकारका कार्यहरूमा सफलता हात लाग्ने देखिन्छ। धनमान र प्रतिष्ठा प्राप्तिका लागि अधिक परिश्रम गर्नुपर्ने देखिन्छ यो साता मिथुन राशिका लागि। साताको मध्यभागमा सामाजिक मान सम्मान बढ्नेछ भने रोजगारीको नयाँ अवसरहरू प्राप्त हुनेछन्, जसले आर्थिक पक्षलाई मजबुत बनाउन मद्दत गर्नेछ। त्यस्तै गरेर राजनीतिक अस्थिरताका कारण केही मानसिक तनाव हुन सक्छ वृष राशि हुने व्यक्तिहरूका लागि। सामाजिक कार्यमा केही अवरोधहरू आउने देखिन्छन्। त्यस्तै गरेर साताको अन्त्यमा आम्दानीका स्रोतहरू बढ्नेछन्। सोचे जस्तो आर्थिक लाभ लिन कठिन हुन सक्छ। विवादित विषयहरूमा विजय प्राप्त हुने देखिन्छ। वैदेशिक यात्रा तथा प्रतिस्पर्धात्मक कार्यहरूमा सफलता मिल्नेछ। आत्मविश्वास बढे तापनि व्यर्थको चिन्ताले भने केही सताउने देखिन्छ। मानसिक अस्थिरता बढ्ने देखिन्छ। त्यस्तै गरेर बुधबार हरियो 3 अङ्क शुभ। लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा अध्ययन तथा ज्ञान वृद्धिका अवसरहरू प्राप्त हुनेछन्। धार्मिक तथा आध्यात्मिक कार्यहरूमा संलग्न भइनेछ, जसले मानसिक शान्ति प्रदान गर्नेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ भने अनावश्यक बहसबाट टाढा रहनु नै उचित हुनेछ। खेलकुद तथा मनोरञ्जन सम्बन्धी गतिविधिहरूमा समय बित्नेछ। साताको मध्यभागमा धन तथा सौभाग्य वृद्धिको समय रहनेछ। प्रियजन तथा साथीहरूको सहयोग रहनेछ। आकस्मिक यात्राको सम्भावना देखिन्छ, जसले कार्यक्षेत्रमा नयाँ अवसरहरू देखा पर्नेछन्। व्यावसायिक दृष्टिकोणले यो साता शुभ रहनेछ। लगानीका अवसरहरू प्राप्त हुनेछन्, जसले आर्थिक लाभ दिलाउनेछ भने साताको अन्त्यतिर स्वास्थ्यमा केही समस्या देखिन सक्छ। दैनिक आहारमा भने ध्यान दिनुहोला। प्रेम जीवनमा रहने व्यक्तिहरूका लागि प्रेम जीवनमा गोपनीयता कायम राख्नुपर्ने देखिन्छ या गोपनीयताको आवश्यकता देखिन्छ। सोमबार 2 र सेतोका साथै खैरो रङ शुभ रहनेछ यो साता कर्कट राशिका लागि। लागौँ पाँचौँ राशि सिंहतर्फ। के भन्छ त सिंह राशिले या सिंह राशिका लागि ग्रहगोचरले के भन्दैछन् त यो साता? साताको सुरुवातमा तपाईको अध्ययन र ज्ञानप्रतिको लगावले व्यक्तित्वमा भने निखार ल्याउनेछ। त्यसै गरेर भविष्यमा विभिन्न अवसरहरूका बाटो खोल्न मद्दत पुग्नेछ, जसले गर्दा भविष्यका विभिन्न सम्भावनाहरूको ढोका खोलिने देखिन्छ। विशेष गरी आपसी सहमतिमा गरिएको लगानीबाट राम्रो प्रतिफल प्राप्ति हुने समय रहनेछ। इच्छाशक्ति बलियो रहेकाले लक्ष्य प्राप्ति सजिलो बन्नेछ। सामाजिक तथा न्यायिक दायित्वहरू बढ्नेछन्।
जसले कार्यक्षेत्रमा व्यस्तता बढाउनेछ। सोही कारणले तपाईको प्रतिष्ठा र इज्जतमा वृद्धि पनि हुनेछ। शैक्षिक क्षेत्रमा सफलता प्राप्त हुने सम्भावनाहरू झन बढेर जानेछन्। सोमबारदेखि आध्यात्मिक कार्यमा खर्च बढ्न सक्छ। साताको मध्यतिर उपास्य कार्यमा ध्यान दिनु र व्यावसायिक जीवनमा प्रगति ल्याउनका लागि उपयुक्त समय रहनेछ। साताको अन्त्यमा पारिवारिक जिम्मेवारी बढ्नेछ, जसले आर्थिक अभावको सामना गर्नुपर्ने हुन सक्छ। सचेत रहनुहोला, ध्यान दिनुहोला। प्रियजनसँग आत्मीयता बढ्नेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि गतिरोधको अन्त्य हुने देखिन्छ भने शत्रुहरूको सामना गर्दा तपाईको विजय सुनिश्चित हुने देखिन्छ। सिंह राशिका लागि आइतबार एक अङ्क, सुन्तला र रातो रङ शुभ। यो साता रङ अङ्कले सकारात्मक भाव वृद्धिमा सहज बनाउनेछ, विशेष प्रकारको ऊर्जा थपिनेछ र प्रयोग गरेर हेर्नुहोला। र दर्शकवृन्द, राशिफल अनुसार राशिका आधारमा रङ, अङ्क, बारको प्रयोग गर्नाले आत्मिक सन्तुष्टिका साथै कार्य सफल इच्छा शक्ति बढाउन यसले मद्दत गर्ने भएकाले हामीले यो राशिफलका साथसाथै शुभ रङ, शुभ अङ्क, शुभ बार पनि समेटेका छौँ। अन्य केही विषयहरू पनि समेटिदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्छ भने हामीलाई सम्पर्क गरेर या आफ्नो प्रतिक्रिया प्रेषित गर्नुहोला, जो हाम्रो इमेल आइडी छ bhabishya.darpan@kmg.com.np मा प्रेषित गर्न नबिर्सिनुहोला। र लागौँ कन्या राशितर्फ। कन्या राशिका लागि साताको सुरुवातमा तपाईले वित्तीय समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। खास गरी अनावश्यक खर्चमा भने यो लागू हुनेछ। यसै सन्दर्भमा तपाईको आर्थिक स्थिति कमजोर देखिनेछ, जसले गर्दा शैक्षिक क्षेत्रमा भने सफलता बढ्दै जानाले भविष्यमा राम्रो प्रतिफल प्राप्तिका सङ्केतहरू देखा पर्नेछन्। महत्त्वपूर्ण कार्यहरूको जिम्मेवारी थपिनाले कार्यहरू बढी व्यस्त हुँदै जानेछन् र कार्यगत चुनौतीहरू पनि बढ्दै जानेछ। नयाँ कार्य योजनाहरूको सुरुवात गर्दा मानसिक दुविधा पैदा हुन सक्छ। मित्र र आफन्त या मान्यजनको सल्लाह सुझाव लिनुहोला। मित्र र आफन्तसँग सम्बन्ध सब सुदृढ पनि बन्नेछ, जसले तपाईलाई हिम्मत दिलाउनेछ। साताको मध्यभागमा बैंकिङ कारोबार र वित्तीय क्षेत्रको लाभका कारण आर्थिक स्थिति सुदृढ हुने सङ्केत पनि छ। समग्रमा साता एकै प्रकारको नरहने देखियो। सुरुवातमा केही समस्या आए पनि साताको मध्यभागमा भने केही सुधारका सङ्केतहरू देखिएका छन्। त्यस्तै गरेर साताको अन्त्यमा भने राजनीतिक विवादहरूमा विजय प्राप्त हुनेछ र तपाईको सामाजिक दायित्व बढ्ने पनि देखिएको छ। र कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि कृषि क्षेत्रमा नयाँ अवसरहरू देखिनेछन् र कृषि क्षेत्रबाटै आय आम्दानीका स्रोतहरूलाई फराकिलो बनाउन पनि सकिनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि या प्रेम जीवनमा प्रवेश गर्ने अवसर देखा पर्नेछ, जसले प्रेम प्रस्ताव प्राप्त हुने सम्भावना पनि रहेको छ यो साता कन्या राशिका लागि। र कन्या राशिका लागि बुधबार या शुक्रबार शुभ, 7 र ग्रे रङका साथै गुलाबी रङ पनि शुभ देखिनेछ। र दर्शकबिन, ग्रह गोचरले चन्द्रमाको आधारमा अन्य ग्रहहरूको परिवर्तन चाँडो सम्भव छैन, केही निश्चित समय लाग्छ अन्य ग्रहहरू राशि परिवर्तन गर्नका लागि भने चन्द्रमाको परिवर्तन, चन्द्रमा 2.5 दिनका मा एउटा राशि समाप्त गरिदिन्छ चन्द्रमाले। तसर्थ चन्द्रमाका आधारमा विभिन्न राशिहरूलाई छुट्टा छुट्टै फल प्राप्ति हुन्छन् या प्रभाव पार्ने गर्दछन्। हो, कति अवस्थामा चन्द्रमाको प्रभाव समान देखिने भए तापनि यसले विशेष गरेर चन्द्रमाको आधारमा नै राशिफल तयार हुन्छ र चन्द्रमाले कस्तो प्रभाव पार्छ? चन्द्रमा भनेको तपाईँ हाम्रो शरीरको अङ्गमध्ये पनि मनको प्रतिनिधित्व गर्ने ग्रह हो। अर्को पक्षबाट हेर्ने हो भने तपाईँ हाम्रो शरीरमा रहेको 72% जलको प्रतिनिधित्व गर्ने ग्रह पनि हो चन्द्रमा ग्रह। चन्द्रमालाई जलसँग र मनसँग तुलना गरेर हेरिन्छ। यदि चन्द्रमा तपाईको कुण्डलीमा, जन्म कुण्डलीमा चन्द्रमा कमजोर छ भने यो चन्द्रमाले के गर्छ? मन अस्थिर पार्छ। अझ कृष्ण पक्षमा त यो अवस्था वृद्धि हुँदै जान्छ। याद गर्नु भएको छैन भने याद गर्नुहोला। अब जसको कुण्डलीमा, जन्म कुण्डलीमा चन्द्रमा कमजोर छ ती व्यक्तिहरूका लागि कृष्ण पक्ष महिनाका यी 15 दिन कृष्ण पक्ष प्रतिपदादेखि अमावस्यासम्मको समय भने मनका लागि अत्यन्त असहज परिस्थितिहरूको सामना गर्नुपर्छ। त्यो कस्तो प्रकारले गर्नुपर्छ भने मन अशान्त रहने, मनमा बेचैनी बढ्ने, अस्थिर रहने, दुविधा बढिरहने, अशान्त रहने, जस्तै गरेर डिप्रेसन सम्बन्धी लक्षणहरू देखा पर्ने, एन्जाइटी सम्बन्धी लक्षणहरू देखा पर्ने गर्छन्, विशेष गरेर कृष्ण पक्षमा। त्यसका साथै शुक्ल पक्षका केही तिथिहरू पनि छन्, ती तिथिहरूमा पनि एवं प्रकारका सम्भावना समस्याहरू बढेको महसुस हुने गर्दछ। र चन्द्रमाकै आधारमा राशि निर्माण हुन्छ र राशि परिवर्तनका साथसाथै ग्रहसँगको दृष्टि पनि बढिरहने गर्दछ। प्रकाशको आदान प्रदान हुने गर्दछ। प्रकाशले ऊर्जालाई गति प्रदान गर्छ। र हामीले राशिफल कसरी निर्माण गर्छौँ त, राशिफल ज्योतिषीय गुरुहरूले कसरी तयार गर्नुहुन्छ भन्ने विषयमा जोड्न खोजेँ दर्शकवृन्द, र राशिफलतर्फै अघि बढ्न चाहन्छु। ल लागौँ सातौँ राशि तुलातर्फ। साताको सुरुवातमा तपाईलाई विभिन्न आम्दानीका स्रोतहरूबाट आर्थिक लाभ हुने देखिन्छ। यसले तपाईको वित्तीय स्थितिलाई बलियो बनाउनेछ। मान्यजनहरूको सहयोग यथावत रहनाले कठिन कार्यहरूलाई पनि सहज बनाउन सकिनेछ या मद्दत र आँट हिम्मत जाग्नेछ त्यस्ता कठिन कार्यहरू सहज बनाउनका लागि। बौद्धिक क्षेत्र सफल रहनाले उच्च शिक्षा हासिल गर्न उत्प्रेरित गर्नेछ या बौद्धिक क्षेत्र उच्च रहनाले उच्च शिक्षा हासिल गर्न उत्प्रेरित गर्नेछ, प्रेरणा मिल्नेछ। तपाईका कूटनीतिक कार्यहरू सफल हुनेछन्, जसले सम्मान र प्रतिष्ठा बढाउनेछ। सामाजिक जिम्मेवारी वृद्धि हुनाले भगवत विश्वास बढ्ने देखिन्छ। सामाजिक जिम्मेवारी बढ्नाले भगवत विश्वास पनि बढ्छ, त्यो भनेको आध्यात्मिक चिन्तनहरू बढ्नेछन् यो समयमा। र त्यस्तै गरेर तुला राशिका लागि झुकाव राख्नुपर्ने हुन्छ भगवत कार्यमा। साताको मध्यमा यात्रा र मनोरञ्जन सम्बन्धी गतिविधिहरूमा वृद्धि हुनेछ। लेखन र अभिव्यक्ति कलामा प्रगति हुनेछ। सप्ताहान्तमा सही विचार र विवेकका आधारमा आपूर्ति र आय आर्जनका स्रोत मजबुत बन्नेछन्। अवरुद्ध कार्यहरू सुचारू हुनेछन्। शुक्रबार 7 अङ्क खैरो रङ र हरियो रङ शुभ रहनेछ यो साताका लागि तुला राशिलाई। त्यस्तै गरेर लागौँ आठौँ राशि वृश्चिकतर्फ। वृश्चिक राशिका लागि कस्तो रहनेछ त यो साता? वृश्चिक राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा प्रियजनहरूको सहयोगले रोजगार प्राप्तिको मार्ग प्रशस्त हुनेछ। शनिबार भने सामाजिक क्षेत्रको व्यवहारले केही समस्या आउन सक्छ। शारीरिक आलस्यताका कारण स्वास्थ्यमा आंशिक समस्या देखिन सक्नेछ। सप्ताहको मध्यदेखि मान्यजनको सहयोगले शैक्षिक क्षेत्रमा सुधार आउनेछ। त्यसै गरेर आर्थिक क्षेत्रमा सुधारका सम्भावनाहरू देखिनाले भौतिक सुख सुविधामा ध्यान जानेछ।
व्यापारिक गतिविधिहरूमा आंशिक सुधारका सङ्केतहरू देखा पर्नेछन्। प्रेम जीवनमा आपसी समझदारी भने घट्ने देखिन्छ। राजनीतिक कलहले राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि विशेष गरेर राजनीतिक कलहले मानसिक खिन्नता बढे तापनि निर्णयात्मक क्षमतामा भने कमी आउने छैन। सृजनात्मक कार्यमा रुचि बढ्नेछ र बौद्धिक स्तरमा प्रगति हुनेछ। वैदेशिक रोजगारका अवसरहरू प्राप्त हुनेछन्। धार्मिक गतिविधिका लागि उत्तम समय रहनेछ। वृश्चिक राशिका लागि यो साता मङ्गलबार, त्यसका साथै एक अङ्क रातो रङ शुभ रहनेछ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि। लागौँ नवौँ राशि धनुतर्फ। धनु राशिका लागि यो साता विशेष गरेर साताको सुरुवातमा आफन्त र विद्वान वर्गको सहयोगले महत्त्वपूर्ण निर्णयहरूको मार्गदर्शनमा मद्दत पुग्नेछ। प्रशासनिक समस्याहरूको समाधान हुनाले आर्थिक अभावमा कमी हुनेछ। धार्मिक गतिविधिले मानसिक सन्तुष्टि मिल्नेछ। सोमबारदेखि सामाजिक कार्यमा गलत आरोपको सामना गर्नुपर्ने भएकाले त्यसतर्फ सतर्क रहनुहोला। रोजगारका क्षेत्रमा समन्वयको कमीले समस्याहरू उत्पन्न हुन सक्नेछन्। त्यस्तै गरेर शैक्षिक क्षेत्रमा रुचि बढ्नेछ भने पारिवारिक सहयोगले अधुरा कार्यहरू पुरा हुनेछन्। साताको अन्त्यमा पदोन्नति र स्थानान्तरणको सम्भावना देखिन्छ। त्यस्तै गरेर शैक्षिक क्षेत्रमा सफलता प्राप्तिको समय पनि रहनेछ अन्त्यदेखि। त्यसै गरेर प्रतिस्पर्धात्मक कार्यमा भने विजय प्राप्त हुनाले हर्ष बढ्ने देखिन्छ। गोपनीयतामा भने ध्यान दिनुपर्ने हुन्छ यो साता धनुराशिका लागि। र 9 अङ्क बिहिबार पहेँलो रङ धनुराशिका लागि शुभ रङ, अङ्क र बार रहे। र त्यस्तै गरेर लागौँ मकर राशितर्फ। मकर राशिका लागि कस्तो रहनेछ त साता, कसरी बित्नेछ यो साता, ग्रहले के भन्छन्? साताको सुरुवातमा शुभचिन्तकहरूको सहयोगले उत्साहजनक समय रहनेछ। उत्साहजनक कार्यहरू प्रारम्भ हुनेछन्। आँट हिम्मत बढ्नेछ कार्यगत रूपमा। स्वास्थ्य क्षेत्रमा लगानीका अवसरहरू प्राप्त हुनेछन् र व्यापारमा सामान्य लाभ पनि मिल्नेछ। कला र सृजनात्मक कार्यबाट अर्थोपार्जनको सम्भावना देखिन्छ। सामाजिक प्रतिष्ठा र पदीय जिम्मेवारी बढ्नेछ। शैक्षिक क्षेत्रमा सफलता प्राप्त हुने सम्भावना रहनेछ भने न्यायिक र सामाजिक क्षेत्रमा विजय प्राप्त हुनेछ। सुखद यात्राको योग रहेको छ। साताको अन्त्यमा तपाईको निर्णयात्मक क्षमतामा भने कमी आउनेछ, यानि कि निर्णयात्मक क्षमता कमजोर रहन सक्छ। सावधान र सचेत रहनुहोस्। मानसिक दुविधामा भने कमी हुनेछ र तपाईको कार्य सफल हुने सम्भावना अन्त्यमा छ। शनिबारका दिन कार्य सफल हुने सम्भावना रहेको छ। त्यस्तै गरेर शनिबार 11 अङ्क निलो रङ शुभ रहनेछ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको बसाइमा विश्रामको समयको पनि रहेको छ र यसै सिलसिलामा हामी अन्य रहेका राशिफल पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यसपूर्व विश्रामतर्फ लागौँ र यहाँहरूका अन्य प्रश्नहरूतर्फ पनि हामी लाग्नेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र राशिफललाई जोड्न चाहे दर्शकवृन्द, हामीसँग रहेका दुई राशि बाँकी रहेका छन्। यी राशिफलका साथै अन्य योग र यहाँहरूका जन्ममितिहरू लिनेछु। र लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिको लागि यो साता कस्तो रहनेछ त? कुम्भ राशिका लागि यो साता मिश्रित फल प्राप्त हुने देखिन्छ। आय आर्जनका क्षेत्रमा केही सुधार हुनेछन् भने राजनैतिक असमझदारी भने बढ्नेछ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि राजनैतिक असमझदारी बढेर जानेछ। र त्यस्तै गरेर न्यायिक तथा प्रशासनिक ढिला सुस्ती यथावत रहनेछ।
व्यावसायिक यात्राको सम्भावनाहरू बढ्नेछन् र विरोधीहरूमाथि विजय प्राप्त हुनेछ। सामाजिक कार्यमा संलग्न हुनाले केही प्रतिष्ठा प्राप्तिका सम्भावनाहरू देखिनेछन्। सप्ताहको मध्य र अन्त्यमा मित्रजनबाट भने धोका हुन सक्छ। सहकर्मी, राजनैतिक सहकर्मी, सामाजिक सहकर्मी व्यक्तिहरूबाट धोका हुन सक्छ, सतर्क रहनुहोला। विचार नगरी बोल्ने गर्नाले मान्यजनबाट टाढा हुन सकिन्छ या विद्वत वर्गहरू या गुरुजनहरूबाट टाढा हुन सकिन्छ। सचेत रहनुहोस्। बोलीमा नियन्त्रण गर्न आवश्यक छ। शैक्षिक क्षेत्रका लगानीबाट उचित प्रतिफल प्राप्त हुनेछन् र पराक्रम बढ्ने पनि देखिन्छ। र विशेष गरेर बोलीमा, वाणीमा नियन्त्रण आवश्यक रहनेछ यहाँका लागि। त्यस्तै गरेर लागौँ र शनिबार निलो रङ नै शुभ रहनेछ कुम्भ राशिका लागि। र लागौँ साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि यो साताको सुरुवातमा अध्ययन र आर्थिक लाभका अवसरहरू बढ्नेछन्। कूटनैतिक तवरले विदेश यात्रा सफल हुनेछ र सामाजिक क्षेत्रमा मान सम्मान प्राप्तिको योग रहेको छ। धार्मिक कार्यको सहभागिताले मानसिक र शारीरिक ऊर्जामा बढोत्तरी हुनेछ। आफन्त र मित्रहरूको सहयोगले नयाँ कार्यको सुरुवात गर्ने अवसर प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा लगानीका अवसरहरू प्राप्त हुनेछन्। नवीन योजनाहरूका लागि उत्तम समय रहनेछ। राजनीतिक क्षेत्रमा विशेष गरेर राजनीतिलाई हामीले समेट्ने गरेका छौँ। समाजको गति, समाजलाई नेतृत्व दिने, सही गतिमा अगाडि बढाउने क्षेत्र राजनीतिक भएकाले राजनीतिक क्षेत्रलाई पनि हामी समेट्ने गर्दछौँ। समेट्न त विभिन्न क्षेत्रहरू छन्, क्रमशः समेटिने छन्, तर विशेष प्रकारका उत्तर चढावहरू कुन कुन क्षेत्रमा आउँछन् त भन्ने सङ्केत राशिफलमा पनि गरिनेछ। र राजनीतिक क्षेत्रमा परिवर्तनका सम्भावनाहरू देखा पर्ने छन् भने राजनैतिक विवाद बढ्नेछ। अनावश्यक खर्च नियन्त्रण गर्नमा विशेष ध्यान दिनुपर्नेछ। सप्ताहको अन्त्यमा विवादास्पद जिम्मेवारीको सामना गर्नुपर्ने हुन सक्छ। व्यापारमा परिवर्तनको सम्भावनाहरू रहेको छ भने प्रियजनसँग को सम्बन्ध सब सुदृढ बन्नेछ। त्यस्तै गरेर बिहिबार 9 अङ्क पहेँलो रङ शुभ रहनेछ यो साता। र दर्शकवृन्द, यी त रहे यहाँहरूका ग्रह गोचरले के भन्छन्, यानि कि यहाँहरूका राशिले के भन्छन् यो साता। उक्त रङ, अङ्क र बारको विशेष ध्यान या विशेष प्रयोग गर्नुभएमा यहाँहरूलाई सकारात्मक भाव वृद्धिमा अवश्य मद्दत पुग्नेछ। सकारात्मक विचारहरू प्रारम्भ हुनेछन् र सकारात्मक ऊर्जाहरूमा मद्दत पुग्नेछ यी प्रयोगले। र आध्यात्मिक कार्यले मानसिक सन्तुष्टि र आध्यात्मिक सन्तुष्टि दिलाउनेछ भने बेचैनी रहने मनलाई, अस्थिर रहने मनलाई स्थिर गराउन र सन्तुष्टि प्राप्त गराउन पनि मद्दत गर्नेछ। र यो त रह्यो साप्ताहिक राशिफल। र दर्शकवृन्द, मलाई प्राप्त भएको जनमिति एउटा लिन चाहन्छु र त्यो जनमिति पश्चात हामी बारुणी योगमा पनि जानेछौँ। जनमिति उहाँले प्रेषित गर्नुभएको छ 2050 साल जेठ महिनाको 30 गते 11:30 भनेर। जेठ महिनाको 30 गते 2 महिना 2050 साल। ल समग्रमा उहाँले प्रश्नहरू पनि राख्दै जानुभएको छ र 11:30 AM भन्नुभएको छ र जन्मस्थान खुलाउनु भएन मित्र, जन्मस्थान खुलाउनु होला। र यहाँले पठाउनु भएको जनमिति 2050 जेठ महिनाको 30 गते 11 बजेर 30 मिनट। र यहाँले दिनुभएको जनमितिका आधारमा यहाँको राशि हेरौँ। राशिले के भन्छ भने यहाँको राशि आउँछ कुम्भ राशि, नक्षत्र पूर्व भाद्रपदा नक्षत्र, नामाक्षर द अक्षरबाट नाम, पूर्व भाद्रपदा नक्षत्रको तृतीय चरण द अक्षरबाट, लग्न सिंह, लग्ने सूर्य कर्मक्षेत्रमा रहेको छ, अत्यन्त बलवान भएर कर्मको नियन्त्रण गरिरहेको छ भने शुक्र ग्रहले भाग्यको नियन्त्रण गरिरहेको छ। बुध ग्रह स्वगृही भएर आयार्जन र सञ्चित धनलाई हेरिराखेको छ पर बसेर। बुध ग्रहले के गर्छ त, त्यसले बुधले के गर्छ त्यो पनि यहाँलाई राख्नेछु। र मित्र, यहाँले जुन जन्ममिति प्रेषित गर्नुभएको छ, यो जन्ममितिका आधारमा सप्तम भावमा भने विष योग बनेको छ। यो विष योग के हो भन्ने यहाँलाई म प्रसङ्ग सँगै राख्दै जानेछु। विष योग बनेको छ, जो विष योग चन्द्रमा र शनिको युतिले बन्छ। त्यति मात्र नभएर यसले विभिन्न क्षेत्रमा केही चुनौतीहरू थप्दै जान्छ र जीवनसाथीको स्वास्थ्यमा यसले प्रत्यक्ष र परोक्ष असर पार्ने हुन्छ। हो, कुम्भ राशि छ, पञ्चमहापुरुष योग अन्तर्गतको शश नामक राजयोग त निर्माण भएको छ र चन्द्रमाले अलिकति चञ्चलता बढाउने छ, जो द्वादश भावको अधिपति हो। यसले द्वादशेश गएर सप्तम भावमा बसेको छ, यसले केही समस्या ल्याउन सक्छ जीवनमा, दाम्पत्य जीवनमा, यसरी बुझ्नुहोला। र माङ्गलिक पनि हुनुहुन्छ है। र कुण्डली समग्रमा कुण्डली हेर्दा कुण्डली उत्तम छ र अर्को एउटा पितृ नामक दोष पनि देखिएको छ यहाँको कुण्डलीमा कर्मक्षेत्रमा। यसले पितृ सुख प्राप्त हुन दिँदैन। पितृ सुख भनेको कस्तो सुख भन्नुहोला भने पिताको स्वास्थ्यमा बार बार समस्या आउने, पिताको स्वास्थ्यमा सञ्चित भएको धन खर्च हुने र जति प्रयास गरे पनि पिताको स्वास्थ्यलाई अवस्थालाई उत्तम बनाउन कठिन पर्नेछ र पितृहरूले यहाँबाट तपाईसँग विशेष प्रकारको अपेक्षा राख्दछन् भन्ने सङ्केत पनि हो यो। त्यसरी बुझौँ र यहाँ दशामा जाउँ। दशा पश्चात समग्रमा यहाँका र यहाँले तत्कालै एउटा प्रतिक्रिया राख्नु भएको छ, यो प्रतिक्रिया यहाँलाई राख्नेछु। यहाँले दिनुभएको जनमिति 2050 साल जेठ महिनाको 30 गते 11:30 AM भन्नुभएको छ। यसका आधारमा राशि आउँछ। यसका आधारमा जो यहाँले राख्नु भएको छ यसका आधारमा राशि मैले भनेको हो। यहाँले हो एएम र पिएम छुट्याउनु पर्ने हुन्छ है मित्र। हो, एएम पिएम छुट्याइदिनु भएन भने त अब यहाँले जान्न खोजेका कुराहरूमा पनि परिवर्तन हुने छन् नि। एएम र पिएम छुट्याइदिएर पठाउनु होला। र यहाँले दिनुभएको जन्मितिमा बल्ल यहाँले प्रतिक्रिया दिँदै हुनुहुन्छ मलाई पिएम हो भनेर। मीन राशि नै आउँछ तर अन्य अवस्थामा परिवर्तन भने त्यति हुँदैन, यहाँले विचार गर्नुहोला। र दशामा जाउँ। दशा पश्चातको समय यहाँलाई म राख्नेछु। दशा पश्चातका समय अन्य प्रश्नहरूमा राख्नेछु। बुधको मूल दशामा बृहस्पतिको अन्तर्दशा, त्यस्तै गरेर प्रत्यन्तरमा यहाँलाई देखिएको दशा छ। केतुको दशा यो 21 गतेसम्म रहेको छ, तत्पश्चात शुक्रको दशा प्रारम्भ हुँदैछ। परिवर्तनका समय आइसके, परिवर्तनको समय आइसक्यो यहाँका लागि। विशेष गरेर रोजगार, शिक्षा र यावत कुराहरूमा परिवर्तनको सम्भावनाहरू नजिक भइसकेका छन्, नजिक आइसकेका छन्। यात्रा गर्दा र सवारी साधनको प्रयोगमा भने यो महिनाभरि अलि याद गर्नुहोला, ध्यान दिनुहोला। यो चैत्र महिना, यो महिनाभरि केही सचेत रहनुहोला, तत्पश्चात सुधार भएर जानेछ। अन्य खासै चिन्ता लिनुपर्ने समय छैन। वैदेशिक क्षेत्रहरू पनि शुभ रहने छन् भने माङ्गलिक हुनुहुन्छ, नीच मङ्गल। विपरीत साथीहरूसँगको दूरी कायम राख्नुहोला, बोल्दा विचार पुर्याउनुहोला र बोल्दै जाँदा आत्मीयता बढ्दै जान्छ। आत्मीयता बढ्दै गएपछि झुट्टा आरोपहरू लाग्न सक्छन्, विचार गर्नुहोला। यहाँको इमान इज्जतमा बढी आँच आउने सम्भावना रहेको छ। निचको मङ्गल छैठौँ भावमा गयो भने यो पराक्रम सम्बन्धी र त्यो विशेष प्रकारको उत्साह उमङ्गमा केही समस्या आउन सक्छ। जब जब यहाँलाई खुसियाली यहाँको जीवनमा प्रवेश गर्छ तब तब केही समस्या साथमा लिएर आउने भएकाले विचार गर्नुहोला। र अर्को कुरा के छ भने हो, यहाँले यो एएम र पीएम छुट्याउनु भएको हुनाले अहिले पछाडि आएर प्रतिक्रिया दिँदै गर्दा छुट्याउनु भएको हुनाले यहाँको राशिमा पनि परिवर्तन आएछ। मीन राशि र दो अक्षरबाट आएछ, जो दो अक्षरबाट आएको हुनाले यहाँको नाममा परिवर्तन भयो। अन्य ग्रहगत अवस्थामा भने खासै परिवर्तन भएको छैन। पितृ नामक अशुभकारक दोष देखिएको छ र यसको लागि पितृदोष शान्ति गराउनु पर्ने हुन्छ। त्यति मात्र नभएर गौसेवा गर्ने, परोपकार काम गर्ने सम्बन्धी कार्यहरू गर्ने, सामाजिक कार्य गर्ने। सामाजिक कार्य पनि कस्तो कार्य भने यदि गाउँघरमा हामी बस्न रुचाउँछौँ र त्यहाँको वातावरण हामीलाई प्यारो लाग्छ र हामी गाउँघरमै जीवनयापन गर्न चाहन्छौँ भने पार्टी बनाइदिने, जस्तो यात्रा गर्दै गर्दा थकित व्यक्तिहरू बस्न पाउन् भनेर बर पिपल रोपिदिने, चौताराहरू निर्माण गरिदिने र दिन दुखीहरूलाई सहायता गर्ने, सहयोग गर्ने, भोकालाई अन्न दिने, प्यासालाई जल पिलाउने, यदि गर्नाले पनि यस्ता अशुभकारक दोषबाट छुटकारा प्राप्त हुन्छ। अन्य आवश्यक व्यक्तिहरूका लागि सहयोग गर्नाले यस्ता अशुभकारक दोषहरू हटेर जान्छन्। दोषबाट पनि प्राप्त हुने नकारात्मक प्रभावहरूले पनि सकारात्मक फल दिन बाध्य हुन्छन्। त्यसर्थ भनिन्छ नि, कर्मले भाग्यलाई पनि केही हदसम्म परिवर्तन गरी सही ठाउँमा ल्याउन सकिन्छ। कर्म सही गरिदिन पर्यो, परोपकारका कार्यहरू गर्ने, शैक्षिक सहयोग गर्नुहोस्, शिक्षाको क्षेत्रमा विशेष सहयोग गर्नुहोस्। यहाँको कुण्डलीमा त राजयोग छँदैछ, यो राजयोग प्राप्त गर्नुहुन्छ। यो कस्ता क्षेत्रमा राजयोग प्राप्त गर्नुहुन्छ यहाँले भने यस्तै क्षेत्रमा, सामाजिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, न्यायिक क्षेत्रहरूमा यहाँका लागि एकदमै राम्रो छ। अझ यहाँ त रोजगारका लागि जानुहुन्छ भने पनि ब्याङ्किङ क्षेत्रहरू एकदम राम्रो छ र कूटनैतिक क्षेत्र यहाँको अत्यन्त प्रभावशाली छ। मित्र, यहाँले विचार गर्नुहोला, कूटनैतिक क्षेत्र अत्यन्त प्रभावशाली रहेको छ, जसले गर्दा भविष्यमा यहाँलाई नेतृत्वसम्म पुर्याउन मद्दत गर्नेछ। तत्क्षेत्रको यदि ब्याङ्किङ क्षेत्रमा यहाँ संलग्न रहनुभयो भने यहाँलाई उच्च पदमा पुर्याउनेछ। सामाजिक कार्यमा प्रवेश गर्नुभयो भने पनि सामाजिक नेतृत्व दिलाउनेछ, जसले गर्दा आफ्नै नेतृत्वमा सामाजिक कार्यहरूलाई अगाडि बढाउन सकिनेछ, सरल बन्नेछन् कार्यहरू। त्यस्तै गरेर परोपकारी कार्यहरूमा पनि यहाँलाई अत्यन्त लाभ प्राप्त हुनेछन्। भने केही बौद्धिक वर्गहरूबाट भने आलोचित हुनपर्ने हुनसक्छ है। विशेष ध्यान दिने पक्षहरू यहाँलाई राख्दैछु मित्र। यहाँले प्रश्नहरू प्रेषित गर्नुभएको छ केही न र केही बाँकी रहेको भए तापनि मान्यजन, गुरुजन, विद्वत वर्गबाट भने आलोचित हुने सम्भावना बढ्छ। त्यस्ता सम्भावनाहरू सदैव रहिरहनेछन्। हो, अहिलेको समय यहाँलाई अब वैदेशिक क्षेत्रको यहाँले योजना बनाउँदै हुनुहुन्छ भने पनि ती योजनाहरू पनि सफल बन्नेछन्। तर केही हदसम्म यहाँले सावधानी अपनाउनु पर्ने विषयहरू पनि छन्, नभएका होइनन्। जस्तो विपरीत साथीहरूबाट पुरुष भए स्त्री, स्त्री भए पुरुष भन्न खोजिएको हो विपरीत साथी भन्नाले। र विपरीत साथीहरूसँगको सम्बन्धमा या वाद विवादमा भने अलि टाढे रहनुभयो भने मात्र यहाँको इमान, इज्जत र प्रतिष्ठामा एकरूपता रहनेछ। अन्यथा ती क्षेत्रबाट केही झुटा आरोपहरू लाग्नेछन् भने ठूलो धनराशि खर्च हुनेछ। र कुण्डली मिलान गरेर मात्र गृहस्थ जीवन प्रारम्भ गर्न यहाँलाई सुझाव छ। त्यो किन भन्नुहोला, कर्मेश हो, नीच भएर छैठौँमा गएर बसेको छ, तृतीयेश पनि हो, छैठौँमा गएर नीच भएर बसेको छ, उच्च दृष्टि द्वादश भावमा राख्छ।
र समग्रमा ग्रह गोचरको अवस्था र यो दृष्टिलाई हेर्दै गर्दा यस्ता सम्भावना बढ्छन् है, केही झुटा बातहरू लाग्न सक्छन्। यहाँलाई यो फेरि ग्रह गोचरले यस्तो भन्यो भनेर यहाँलाई यो डर देखाउन खोजेको होइन र त्यो अर्थमा नलिदिनु होला, यहाँलाई अनुरोध। र कस्तो अर्थमा भने ती क्षेत्रहरू, ती पाटाहरू, जीवनका ती पाटाहरू यहाँका लागि केही सावधानीपूर्वक अगाडि बढ्ने पाटाहरू भएकाले यहाँलाई ती कुराहरू राखियो। र राजयोग छ, राजयोगको फल जब जब यहाँलाई जीवनमा, यहाँको जीवनमा शनिको प्रवेश हुन्छ तब तब यहाँलाई न्यायिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, रोजगारका क्षेत्रमा र विभिन्न क्षेत्रहरूमा विभिन्न लाभहरू हुने गर्दछन्। वैदेशिक क्षेत्र पनि शुभ रहेको छ, वैदेशिक क्षेत्र पनि सफल बन्दै जानेछ। अन्य विषयहरू खासै चिन्ताको विषय भएन। पितृकर्म र सामाजिक कर्म जुन यहाँलाई मैले सुरुमा बताएको छु, ती सत्कर्महरू यहाँले गर्नुहोला, जसले गर्दा हाम्रा दिवंगत पितृहरूको आत्माका लागि पनि शान्ति मिल्नेछ। त्यस्तै गरेर यहाँको आत्मालाई पनि शान्ति मिल्नेछ। पारिवारिक जीवनमा सुख समृद्धि बढ्दै जानेछ भने मनोकाङ्क्षाहरू पुरा हुँदै जानेछन्। मनोकाङ्क्षा अधुरा रहेका मनोकामनाहरू पूर्ण हुँदै जानेछन्। यहाँलाई म एउटा सानो भन्नै पर्ने हुन्छ रत्न धारणको बारेमा। रत्न धारण या व्रत उपवास बस्न पनि सक्नुहुन्छ। बिहिबारका दिन पहेँलो रङको प्रयोग गर्नुहोला। त्यस्तै गरेर बिहिबारका दिन भगवती माताको दर्शन गर्नुहोला। जहाँ रहनु भएको छ त्यहीँ तपाईकै नजिकमा रहेका भगवत स्थलहरूको भ्रमण गर्नुहोला। मातृशक्तिको सेवा गर्नुहोला र मातृशक्तिलाई विशेष सम्मान गर्नुहोला। देवीको आराधना गर्नुहोला र त्यसका साथै ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्र जप गर्नुहोला, जसले गर्दा कमजोर बृहस्पतिलाई केही बल पुग्नेछ, कमजोर बृहस्पतिलाई सकारात्मक भाव वृद्धिमा मद्दत पुग्नेछ। तसर्थ यहाँले ती विषयहरूलाई अगाडि बढाउनुहोला। र व्यवस्थापन शिक्षाका साथै ब्याङ्किङ क्षेत्र यहाँका लागि विशेष अर्थ लाभको क्षेत्र हो। यहाँकै विवेकले, तपाईँकै बुद्धिले, तपाईँकै निर्णायक क्षमता बलियो भएको हुनाले विभिन्न क्षेत्रलाई या विभिन्न क्षेत्रका प्रयासहरू सफल बन्नेछन्। कूटनैतिक क्षेत्रहरू पनि सफल बन्नेछ। राजनीतिक क्षेत्र पनि यहाँको एकदमै उत्तम रहेको छ, नेतृत्व प्राप्त हुनेछ। तर सत्कर्म, सत् अभिष्ट बोकेर मात्र यस्ता कार्यहरू गर्न आवश्यक छ। नभए शनि ग्रहले कहिले पनि अरूको कुभलो हुन अरूको कुभलो हुने हित या सोच पैदा हुनै दिँदैन शनि ग्रहले। शनि ग्रह भनेको त्यो सत्य ग्रह हो, त्यो सत्य बोकेर हिँड्ने ग्रह हो, जो न्यायको कार्यलाई मात्र विशेष गरेर यसले हेर्ने गर्छ। जसको कुण्डलीमा शनि ग्रह उच्च छन् या शनि ग्रहले राजयोग निर्माण गरिरहेका छन्, केन्द्र भावमा या त्रिकोण भावमा बसेर ती व्यक्तिहरू न्यायमा विश्वास गर्छन्, कानुनमा विश्वास गर्छन्। त्यस्ता व्यक्तिहरू सदैव न्यायको पक्षमा लड्ने गर्छन्। त्यस्ता व्यक्तिहरू त्यो हामीले भनिराख्नु पर्दैन, ग्रहले ग्रहगत ऊर्जा नै त्यसरी प्राप्त हुन्छ। व्यक्तिमा सर्वप्रथम त्यस्तै विचारहरू उत्पन्न हुने गर्छन्। शरीरका ऊर्जाले ती विचार उत्पन्न गर्न प्रेरणा सिर्जना गरिरहेका हुन्छन् यो अर्थमा। र यो अर्थमा यहाँलाई राखियो। र दर्शकबिन, अन्य व्यक्तिहरूले पनि मलाई प्रेषित गर्नुभएको छ, दर्शक महानुभावहरूले, यहाँप्रति आभार प्रकट गर्न चाहन्छु, किनभने माया गरेर आफ्ना जनमिति र ज्योतिषीय जिज्ञासाहरू यहाँहरूले प्रेषित गर्नुभएको छ। र दर्शकबिन, हामीसँग नयाँ जोडिनु भएको छ भने पनि यहाँहरू हामीसँग समेटिन सक्नुहुन्छ, यानि कि कार्यक्रम भविष्य दर्पणमा सहभागिता जनाउन सक्नुहुन्छ। र कार्यक्रम भविष्य दर्पण केवल टेलिभिजनबाट मात्र हेर्न पर्दैन। अहिलेको समयमा आफ्नो हातमा रहेको, आफ्नो साथमा रहेको मोबाइलको माध्यमबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। कान्तिपुर टेलिभिजनका समग्र ज्ञानवर्धक र सूचनामूलक कार्यक्रमहरू जसले यहाँहरूलाई सुसूचित गराउनेछ। वर्तमान परिवेशसँग, वर्तमान देशको वातावरणसँग, सामाजिक वातावरणसँग यहाँहरूलाई प्रत्यक्ष जानकारी गराउनेछ। यो टेलिभिजनको उद्देश्य पनि त्यही हो। र यहाँहरूले आफ्नो मोबाइलको माध्यमबाट एप स्टोर या प्ले स्टोरमा गएर Kantipur television HD app download गरेर यहाँहरूले हेर्न सक्नुहुन्छ र आफूलाई सूचनामा अपडेट गराइराख्न सक्नुहुन्छ। भन्दै दर्शक महानुभाव, यहाँहरूका पनि केही प्रश्न र जिज्ञासा छन् भने हामीलाई प्रेषित गर्न सक्नुहुन्छ bhabishya.darpan@kmg.com.np मा। र प्रश्न जन्ममिति प्रेषित गर्दै गर्दा यहाँहरूले ध्यान दिनुपर्ने कुराहरू केही बुँदाहरू छन्, जस्तो जन्ममिति, जन्मसाल, महिना, गते, बजे, मिनेट, एएम हो या पिएम हो, जन्मस्थान अनिवार्य। किनकि कोही व्यक्तिहरूले हामीले धेरै धेरै प्राप्त गरिसकेका छौँ। युएसमा जन्म भएको छ, अस्ट्रेलियामा, क्यानाडामा, जापानमा जन्म भएको छ, नेपालको समयसँग त्यहाँको समयलाई रूपान्तरित गरेर प्रेषित गर्ने गर्नुभएको छ। यो कदापि नगर्नुहोला। यदि यो गर्नुभयो भने तपाईँले जान्न खोज्नुभएको विषय त रोकिन्छ नै, त्यो आउँदैन, भ्रम उत्पन्न हुन्छ त्यहाँ। त्यो नगर्ने। हामी त्यहीँको अक्षांश, त्यहीँको देशान्तरलाई लिएर ग्रह स्पष्ट र हाम्रो यो सिस्टमले त्यहीँको कालगणना गरेर यहाँलाई दिनेछ रिजल्ट। भन्दै कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजका लागि सकि नै सकेको हुनाले दर्शकबिन, यहाँहरूलाई के कस्तो लाग्छ कार्यक्रममा केही कुराहरू समावेश गर्नुपर्ने छन् भने पनि यहाँहरूको सकारात्मक सल्लाह र सुझावको अपेक्षा गर्दछु, जसले गर्दा हामीलाई कार्यक्रम सम्बन्धी विशेष ऊर्जा प्रदान गर्नेछ। भन्दै कार्यक्रम भविष्य दर्पणको बसाई अवधिभर मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष विशेष धन्यवाद दिँदै यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।